नमस्कार सबैजनालाई। आज चाहिँ हामीले सिन्जा सभ्यतालाई बुझ्नेछौँ। यसै पनि सोसल मिडिया प्लेटफर्ममा त सिन्जा सभ्यताको बारेमा धेरै मान्छेहरूले धेरै तरिकाले खण्ड विखण्ड त गरेकै छन्, त्यो फरक कुरा हो। आज हामीले चाहिँ एउटा सफ्टवेयरलाई सोध्नेछौँ सिन्जा सभ्यताको बारेमा, ऊ सफ्टवेयरले कस्तो एन्सर दिन्छ, उसको एन्सर राइट छ कि रङ छ भन्ने कुरा तपाईँहरूले छुट्याउनु होला। यो भिडियोलाई सेयर गर्नुहोस् कि सिन्जा सभ्यताको बारेमा सबैभन्दा धेरै ज्ञान भएको मान्छेसम्म पुऱ्याउनु। सिन्जा सभ्यताको बारेमा ज्ञान भएको मान्छेसँग यो भिडियो पुग्यो भने उसले चाहिँ यसले दिएका कुराहरू के कति राइट के कति रङ छन् छुट्याएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। धेरै कुराहरू अझै पनि यसले दिन छुट्याएका कुराहरू धेरै छन् भने तपाईँले मलाई पर्सनल मेसेन्जरमा मेसेज गर्नु होला है त। मैले साइडमा मोबाइलको स्क्रिन सेयर गर्नेछु, त्यसमा एन्सर देखाउनेछु र म पढेर पनि सुनाउनेछु। कहीँ कतै गल्ती भएछ भने हेर्नु होला, यसले दिएको ऊ सफ्टवेयरले दिएको एन्सर कस्तो छ है। सिन्जा सभ्यता प्राचीन नेपालको एक महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक धरोहर हो। यो सभ्यता मुख्यतया नेपालको पश्चिमा अञ्चल विकास क्षेत्र, विशेष गरी सिन्जा जिल्लामा केन्द्रित छ। सिन्जा सभ्यताको उत्पत्ति लगभग 800 देखि 300 ईसा पूर्वमा भएको मानिन्छ। यो सभ्यता किराँत कालपछिको मानिन्छ र यसले नेपालको प्राचीन इतिहासमा ठूलो भूमिका खेलेको छ। सिन्जा सभ्यताको पहिचान सबैभन्दा पहिले पुरातत्वविदहरूले गरेका थिए। यस क्षेत्रमा गरिएका खनाइहरूले प्राचीन मूर्तिहरू, माटोका भाँडाकुँडाहरू, धातुका सामग्रीहरू र अन्य ऐतिहासिक वस्तुहरू पत्ता लगाएका छन्। यी पुरातात्विक अन्वेषणहरूले सिन्जा सभ्यताको समृद्ध सांस्कृतिक र आर्थिक अवस्थाको प्रमाण दिन्छन्। सिन्जा सभ्यताको मुख्य केन्द्र सिन्जा जिल्लाको रामोट गाउँ विकास समिति क्षेत्र रहेको छ। यस क्षेत्रमा पुरानो दुर्गा मन्दिर र अन्य ऐतिहासिक संरचनाहरू पाइन्छन्। यस क्षेत्रमा प्राचीन कालमा एक समृद्ध र व्यवस्थित समाजको अस्तित्व रहेको देखाउँछ। सिन्जा सभ्यताको अध्ययनले नेपालको प्राचीन इतिहास र संस्कृतिको बारेमा धेरै जानकारी प्रदान गर्दछ। यसले नेपाली संस्कृति र इतिहासको समृद्ध विरासतलाई प्रकट गर्दछ र यस क्षेत्रको ऐतिहासिक महत्त्वपूर्णलाई उजागर गर्दछ। एकचोटि मलाई चाहिँ यसले यो एन्सर दिएको थियो। यसै लगतै मैले पहिला सर्च गर्दा चाहिँ कस्तो एन्सर दिएको छ म त्यो एन्सर तपाईँहरूमा देखाउँछु है त। त्यसपछि मैले फर्स्टमा सोधेको प्रश्न चाहिँ यहाँ छ ल है। यति बेला यसले कस्तो एन्सर दिएको छ यो भिडियोलाई हेर्नुहोस् है। सिन्जा सभ्यता नेपालको माथि मैले क्वेसन गरेको छु, सिन्जा सभ्यताको बारेमा नेपाली भनेर होइन, नेपालीमा सिन्जा सभ्यताको बारेमा भन्नुहोस् भनेर मैले चाहिँ प्रश्न गरेको। एन्सरमा के दिएछ, सिन्जा सभ्यता नेपालको एक प्राचीन सभ्यता हो जुन नेपालको पश्चिमा अञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने जिल्ला जुम्लामा अवस्थित छ। यो सभ्यता करिब 800 देखि 300 ईसा पूर्वसम्म फैलिएको मानिन्छ। सिन्जा सभ्यता पुरातात्विक महत्त्वको एक प्रमुख स्थल हो र यसले नेपालको प्राचीन इतिहास र संस्कृतिको बारेमा धेरै जानकारी प्रदान गर्दछ। सिन्जा सभ्यताको पत्ता सर्वप्रथम 1960 को दशकमा लागेको थियो। यस सभ्यताको अध्ययनले प्राचीन नेपाली समाज, सांस्कृतिक, धर्म र आर्थिक व्यवस्थाको बारेमा महत्त्वपूर्ण जानकारी प्रदान गरेको छ। यस सभ्यताका मानिसहरूले कृषि, पशुपालन र व्यापारमा आफ्नो जीविकोपार्जन गर्थे। यस क्षेत्रमा धेरै पुरातात्विक वस्तुहरू जस्तै भाँड, धातुका सामग्री र अन्य प्राचीन वस्तुहरू फेला पारेका छन्। सिन्जा सभ्यताको अध्ययनले नेपालको प्राचीन इतिहासलाई बुझ्नमा ठूलो योगदान दिएको छ। यसले नेपालको प्राचीन सभ्यता र संस्कृतिको विकास क्रमलाई बुझ्न मद्दत गरेको छ। सिन्जा सभ्यता नेपालको ऐतिहासिक धरोहर हो र यसको संरक्षण र अध्ययन गर्नु आवश्यक छ। ल साथीहरू, यो सफ्टवेयरले दिएको एन्सर कतिको सही कतिको गलत छ भनेर कमेन्ट गर्नु होला है। र यसै सिन्जाको बारेमा यथार्थमा विज्ञ मान्छेले यो भिडियो भेट्नु भएछ भने भन्नुहोस्, यसले दिएका गलत एन्सरहरू के के छन् तपाईँले छुट्याएर मलाई कमेन्ट गर्नुहोला र मलाई पर्सनल मेसेज पनि गर्नुहोला। तर मलाई लाग्छ यसमा कतिपय कुराहरू रङ होलान् होइन, रङ छन् छैनन्, अब मलाई लागेको कुरा चाहिँ हो रङ चाहिँ छ जस्तो लाग्छ। के रङ हो भन्ने कुरा मलाई एक्ज्याक्ट त थाहा छैन, तर तपाईँहरूलाई एक्ज्याक्ट थाहा छ भने कमेन्ट गर्नु होला। यो सफ्टवेयरले एन्सर दिएको ठिक छ कि छैन त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् है।